www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यहाँहरू सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। नयाँ वर्ष 2075 साल हाम्रो घर आँगनमा आइसकेको छ। एनिवे, तपाईँ जो विदेशमा हुनुहुन्छ, हामी नेपाली नै हौँ। यसर्थ तपाईँ सम्पूर्ण नेपालीमा म नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ विदेशमा रहेर पनि जुन कर्म गरिरहनु भएको छ त्यो कर्मलाई निरन्तर जारी राख्नुहोस्। नेपाल एक दिन अवश्य फर्कनुपर्छ, हाम्रो भेटघाट अवश्य नै हुन्छ। र स्वदेशमा रहने दर्शकलाई त मेरो अभियसली सदैव साथ छँदै नै छ। क्यामेरामा यति बेला गणेश भट्टराई हुनुहुन्छ र भट्टराईजीले यति बेला चाहिँ यो चस्मा कहाँको हो दाइ भनेर सोधिरहेको छ। यो चस्माबाट आजको कार्यक्रम प्रारम्भ गरौँ होला। आज यो चस्मा लगाइरहँदाखेरि तपाईँलाई पनि लाग्यो होला, चस्मा कहिले नलाउने मान्छेले आज यो चस्मा किन लाएर आयो भन्ने कुरा। आज यो चस्माको राज खोल्दैछु। आज यही चस्मा लाएर अन्तर्वार्ताका लागि एकजना नवनायिका आउनुभएको थियो। मैले भने नवनायिकाज्यू, यो चस्मा म लाएर आजको कार्यक्रम शुभारम्भ गर्छु भनिसके पछाडि उहाँले अनुमति दिनुभयो। र आज मसँग गंगा राना मगर हुनुहुन्छ, जसले चलचित्र ए सोल्टिनीमा मुख्य भूमिका निभाउनु भएको छ। ए सोल्टिनी रिलिजका लागि तयार छ, पहिला विदेशमा चलाउने तयारी छ। र यो चलचित्रमा सबिन श्रेष्ठ, अर्जुन गुरुङ, गंगा राना मगर, दिलकुमार घलान लगायतको अभिनय हामीले हेर्न सक्छौँ। यसलाई निर्देशन गर्नुभएको हो निमा लामा तामाङले र तामाङ समुदायको अलिकति वर्चस्व पनि छ। आउनुहोस्, यो चस्मा फुकालेर आजको मेरो गेस्ट गंगा राना मगरलाई स्वागत गरौँ। स्वागत छ। यो तपाईँको चस्मा लाउनुहोस्।
Thank you so much. हजुर, अरूले युज गरिसकेको चस्मा लाउँदिनँ नि त,
तपाईँको होइन त्यो हो, त्यसो भए मलाई गिफ्ट गर्नुहोस्।
युज एन्ड थ्रो हो कि।
हो, अब त्यसो हो भने त यो लेडी चस्मा हो होइन, लेडी चस्मा हो, लाएर हिँड्नु भएन, भोलि मलाई गिज्याउन सक्छ समाजले होइन। अब यो पुरुषत्वमाथिको अलिकति प्रश्न हुनसक्छ नि त, लगाइदिउँ, त्यो कुरा हुनसक्छ।
नलाइने कस्तो देखाएको छु,
र गंगा राना मगर सर्लाहीको हुनुहुन्छ। डान्समा आफूलाई अलिकति अभ्यस्त गराउँदै यो फिल्ममा आउनुभयो। नाच्नमा तपाईँ अलिकति पोख्त हुनुहुन्छ होइन?
नाच्दिउँ रे कि।
ल म एउटा गीत गाउँछु, नाच्नुहोस् है त। नाच्ने भनेको उठेर हात गोडा चलाउनुपर्छ मात्र होइन, आँखाको एक्सप्रेसनले पनि त्यो नाच झल्काउँछ अरे होइन। गाइदिउँ त एउटा गीत। रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी। के छ एक्सप्रेसन दिनुभयो होइन? कस्तो लाग्यो तपाईँलाई एक्सप्रेसन दिइरहँदा? यो सुर र ताल नमिलेको जस्तो लाग्यो होला गीतमा।
होइन, एकदम राम्रो छ बेस्ट त मेरो चाहिँ
हो, तपाईँको अब मैले खास अहिलेसम्म जज गरेको छैन यो होइन, इन्टरभ्यू लिने मान्छे हुँ न, अहिले त्यो मौका मिलेको नि छ। यसै हिसाबमा राम्रै गर्नु होला, दर्शकले कमेन्टमा लेख्नुहुन्छ सायद, त्यो विश्वास गरौँ। तपाईँको नाम गंगा राना मगर, नाम गङ्गा छ। यो गङ्गा जस्तै तपाईँ स्वच्छ अटल अचल भन्छ नि, यो एकदम स्वच्छ हुनुहुन्छ कि हुनुहुन्न?
एकदम एकदम
नामै गङ्गा हेर्नु त। नेपाली फिल्म क्षेत्रमा आइरहँदाखेरि गङ्गालाई अपवित्र पार्नका लागि कतिले पनि दाउपेच होइन गरे होलान्। तपाईँ यो फिल्ममा आइरहँदाखेरि के पाउनुभयो? नवनायिकाहरूलाई धेरै लोभ लालच देखाएर अथवा विभिन्न तौर तरिकाले प्रयोग गरिन्छ भन्ने सुन्नमा आउँछ। यस्ता प्रश्नहरू धेरै नायिकालाई सोध्ने गरेको छु। कतिले अब खुलेर जवाब दिनुहुन्छ, कतिले बोल्नै चाहनुहुन्न। तपाईँको केसमा के छ?
छ नि दुईवटा सोल्टार। अरे त्यो चाहिँ
त्यो त फिल्मको कुरा हो।
त्यस्तो केही होइन। एउटा मैले मानिसकेपछि मैले सरहरूलाई सर मानिसकेपछि हक त हुन्छ नि स्टुडेन्टलाई कसरी ह्यान्डल गर्ने।
तपाईँले सर मानेपछि उहाँले जसरी नै विद्यार्थी मान्नु पऱ्यो भने तपाईँको कुरा हो होइन?
हजुर, त्योपछि मैले यो लाइनमा आएर यस्तो डाइरेक्टर प्रड्युसरको नजर गिद्धे नजर हुन्छ, राम्रो हुँदैन भनेर सोचेको थिएन। तर जब म यो सेक्टरमा पसेँ त्योपछि मलाई थाहा भयो, सबैले भन्ने मात्रै हजुरहरू जस्तो मान्छेहरूले पहिला हो।
भनेपछि तपाईँ त्यो चङ्गुलमा फस्नु भएको छैन।
हुनुहुन्छ होला। फसिनँ, एकदम राम्रो। मैले जुन ग्रुप पाएँ, जुन टिम पाएँ, एकदम राम्रो पाएँ मैले। राम्रो पनि हुनुहुन्छ सरहरू एकदम।
ओके, अब गङ्गाजी, तपाईँ गङ्गा हुनुहुन्छ। यो फिल्ममा आइरहँदाखेरि नि ए सोल्टिनीबाट यहाँले यात्रा प्रारम्भ गर्नुभयो, त्यसपूर्व डान्स गर्नुहुन्थ्यो, डान्समा पोख्त भएको कुरा मैले भनि नै हालेँ। त्यति बेला कुन कुन गीतमा नाच्नुहुन्थ्यो त्यो सरलाईको अलिकति यसो स्मरण गर्नु न होइन? त्यति चुलबुली उमेर, चञ्चली उमेर, कार्यक्रमहरू भइरहँदाखेरि फुत्त गइन्थ्यो होला, नाचिन्थ्यो होला, प्राइजहरू पनि जित्थ्यो होला, के छ त्यो पलहरू?
छ नि, अब प्रायः जस्तो प्रोग्रामहरूमा हिँड्थेँ, हाम्रो युनिट थियो, क्र्यू थियो त्यो बेलामा। अब त अहिले त कता कता पुगेँ, म यो सेक्टरमा पुगेँ। कोही अब डान्स सेक्टरमा भए पनि आफ्नो घर आर्जन गर्नुको लागि अब कतै कोही विदेशी जानुपर्छ, कोही अब लाउरे यताउता होइन। त्यसको लागि म चाहिँ यो सेक्टरमा छिरेँ। साथीहरू कता कता छन्, तर पहिलाको क्षणहरू एकदम याद आउँछ, त्यो टिमहरू, त्यो क्षणहरू
कुन कुन गानामा नाचिन्थ्यो, त्यो गाना याद छ?
छ नि।
लगाउनुहोस् न थोरै।
गाउँ क्या रे के त्यस्तो याद चाहिँ छैन। र पनि पहिला पहिला अब यो पहिला पहिलाको सङहरूमा चाहिँ गर्थेँ। यो सपनीमै हो कि विपन यस्तो यस्तो सङहरू एकदम चुलबुले पाराको सङहरूमा नाच्थेँ। र सानैदेखि चुलबुले पनि थिएँ, अहिले चाहिँ सोझी
अहिले पनि त देखिन्छ नि त्यो त, अहिले देखिरह त।
सोझी नै छु, त्यस्तो सोझी नै छु कि।
ओके, अब यो चञ्चले चुलबुले उमेरमा तपाईँलाई मन पराउने पनि होला नि, के छ अब यो उमेरै हो होइन, उमेरलाई कसैले छेक्न मिलेन, उमेरको पाबन्दी पनि हो। कतिका केटाहरू नजिक आसपास आइरहेका छन्, प्रपोज हानिरहेका छन्, के छ तपाईँले?
कतिले डाइरेक्ट पनि भनेको छ र कतिले पछाडि पछाडि पनि भनेको छ, तर म एउटा कानले सुन्छु एउटा कानले उडाइदिन्छु, किनभने मेरो प्रोसेस भनेको कलाकार एक्टर सेक्टरमा छु, त्यही भएर जस्तो घोडाको लगाम हुन्छ नि त्यसरी नै लगाम लगाएर हिँडेको छु। किनभने त्यो समय भनेको पछिल्लो समयमा नि गर्न पाइन्छ नि होइन त, जे जस्तो
तपाईँको कुन पक्षलाई मन पराएका छन् अहिलेसम्म केटाहरूले चाहिँ? ए गङ्गा तिम्रो त मलाई यो राम्रो लाग्यो भन्ने टाइपको कुराहरू त आउला नि, के छ?
त्यस्तो त केही छैन। तपाईँले देख्नु भएको
होइन, अब प्रपोज हान्नेहरूले त त्यत्तिकै हान्दैनन् होला होइन, गङ्गा तिम्रो हेराइ कति राम्रो आहा भन्ने टाइपले कुरा गर्लान्, अथवा कतिले तिम्रो बोली कति मिठो, तिम्रो डान्स कति राम्रो, तिम्रो चस्मा वाउ भन्ने हुन्छ होला नि त अब होइन, कुनै न कुनै विशेषता नभइकन त अभियसली।
केटा मान्छेहरू त भन्ने त्यही हो, तिम्रो वाउ बोली कति राम्रो, तिम्रो आँखा कति राम्रो, तिम्रो ओठ हेर कति राम्रो। आयो हुन्छन्, सबैले वर्णन गर्ने कुनै कुन तरिकाले हुन्छ, हेर्ने नजर फरक हुन्छ, त्यही हो।
अब चलचित्रमा अलिकति प्रवेश गरौँ होला। ए सोल्टिनी होइन, तपाईँ सोल्टिनी हुनुहुन्छ, सोल्टाहरूले कतिको सतायो फिल्ममा?
एकदम कस्तो सताउने मलाई यस्तो रिस उठिरह धेरै त सबिन दादाले
दादा नभन्नु न, सबिन सोल्टा।
सोल्टा मेरो जान मार्नुहुन्छ फेरि, त्यस्तो होइन,
भङ्गेरी डनले कतिको सतायो?
सताउनु भयो तर त्यति धेरै होइन सपोर्टले।
दुईजना मध्ये एकजनालाई एकदमै प्यारसहित छान्नु पऱ्यो भने यो रियलमा होइन रिलमा कुन सोल्टालाई छान्नुहुन्छ?
रियलमा ओ म त दुवैजना यता यता
रिल दुवैलाई आफू बिचमा ए भगवान् यो के हुन लागेको, यो के लीला हो तिम्रो भनेर भन्नुपर्ने अवस्था होला है फेरि कलियुग।
आयो कलियुग।
अब पछिल्लो समय नेपाली फिल्महरू एकपछि अर्को आइरहेका छन्, त्यही बिचमा तपाईँ त्यो हुलमा हुनुहुन्छ र त्यो हुलमा आफू समाहित भइरहँदाखेरि चाहिँ सोच्नु त भयो होला नि, एउटा लक्ष्य त हुन्छ, मतलब खालि रहर पुरा गर्न मात्र फिल्म खेलियो या यसलाई प्रोफेसनली अगाडि बढाउने केही सोच छ यहाँको?
मान्छेहरूले प्रायः जसो सोखको लागि फेसनको लागि गर्छन्, तर मलाई चाहिँ सानैदेखि मेरो आमा हुनुहुन्छ, आमा मतलब ड्याडीको मम्मी, उहाँले म तिमीलाई यो मुभी सेक्टरमा देख्न चाहन्छु यताउति भन्नुहुन्थ्यो होइन। त्यही भएर म चाहिँ किनभने यो मुभी सेक्टरबाट नै भन्नाले सकेसम्म यही मुभी सेक्टर नै अगाडि बढाएर गर्छु जस्तो लागिरहेको छ। जति पनि कलाकारहरू हुनुहुन्छ, सिनियर कलाकार दिदीहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, उहाँहरू जसरी नै म पनि एउटा छाप राख्ने कोसिसमा छु।
छाप राख्ने, औँठा छाप यस्तो गर्ने यस्तो, त्यो त होइन नि, छाप भनेको अर्कै छाप होइन, त्यो छाप।
हजुर हजुर, मलाई गंगा राना भनेर सबैले चिन्ने मौका चाहिँ दिन चाहन्छु।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। अब रमाइलो कुराकानीकै सिलसिलामा अगाडि बढौँ होला होइन। यो सोल्टाहरू छन् नि, सोल्टाहरूले कतिको फसाछन् फिल्मभित्र तपाईँलाई?
सोल्टिनीलाई त जाल झेल बुनेर यताउता दुनियाँ गरेर लोभ लालच देखाएर भए पनि मायामा पार्ने प्रकारको यो हामीले फिल्ममा भन्दा पनि देखेकै घटना कि समाजमा कतिपयले सोल्टिनीहरूलाई चाहिँ घरमै पनि राखेको होइन, लभ गरेर फसाएको जस्ताहरू घटनाहरू छन्। फिल्ममा त्यस्तो तपाईँलाई फसाउने काम भएको कि छैन?
नि रे, म फसिनँ नि।
त्यो त तपाईँ नफस्नु होला, फिल्ममा कतिको फसाछन् उनीहरूले भन्न खोजेँ मैले।
कोहीले गुलाबको फुल ल्याइदिने, कोहीले जुनार टिपेर ल्याइदिने, भिडमा गएर लडेर घाउ बनाएर होइन, त्यतिसम्म एकदम राम्रो, एकदम मिहिनेत गर्नुभएको छ होइन, एकदम प्रोसेस जान्नुभएको छ।
जोडी सुवाला जस्तो लाग्छ। सबिन श्रेष्ठ त अलिकति हर्ताकर्ता हुनुहुन्छ, ज्यानदार मान्छे हुनुहुन्छ नि तपाईँ,
तर मुभीले जस्तो रुचाए त्यस्तै सकेसम्म राम्रै छ, सुट गरि नै रहेछ।
भनेपछि जोडी जम्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर,
महाकसम।
मम्मी कसम।
अब यो फिल्ममा आबद्ध भइरहँदाखेरि चाहिँ के के कुरा सिकियो जस्तो लाग्छ? मान्छेहरूले हरेक ठाउँमा केही न केही कुरा लर्न गर्छ अरे कि, तपाईँले के सिक्नुभयो यो फिल्ममा आबद्ध हुँदा?
म यो सेक्टरमा सिक्दा मैले यो एक्टिङ सिकेँ, फर्स्ट कुरामा त एक्टिङ सिकेँ र सिनियर दाजुहरूसँग दिदीहरूसँग भेट्ने मौका पाएँ होइन। अनि त्योपछि म बोल्नमा अलिक कम थिएँ होइन, अलिक उहाँहरूले यसरी बोल्नुपर्छ, यसो गर त्यस्तो गर भनेर अगाडि हौसला दिए र म अलिक अगाडि बढेको छु जस्तो लाग्छ।
अब तपाईँले यो कुरा सेयर गरिरहँदा अब धेरै बोल्न जान्ने मान्छेलाई सहरमा चाहिँ राम्रो वाककला भएको मान्छे भनिन्छ होइन, तर यही कुरा गाउँमा के हुने थाहा छ? यति धेरै बोल्यो भने कुरोटे भन्छन् फेरि। धेरै कुराहरू रहन्छ कि गाउँमा यति धेरै बोल्न जाने भने फेरि गाउँमा कुरोटे भनेर संज्ञा दिन्छन्, सहरमा यही राम्रो कुरा बोल्यो भने ए राम्रो बोल्यो है केटोले भन्ने कुराहरू हुन्छ कि।
तर खुट्टा तान्नेहरू पछाडि धेरै हुन्छन् होइन, त्यो खुट्टा तान्नेहरूलाई चाहिँ ब्याक राखेर हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ त्यो चाहिँ आफूले सोच्नुपर्ने हुन्छ होइन।
अबदेखि तपाईँले खुट्टामा चाहिँ धेरै महँगो जुत्ता नलाउनु होला, तान्दाखेरि नि केही गरी परिहाल्यो भने त होइन, त्यो कुराहरू पनि रहन्छ नि त। एकदम सिम्पल चप्पल लगाएर हिँड्ने, गड्डा तान्छन् भने चप्पल उपहार गड्डा तान्ने।
हेर्नुपर्छ, त्यो सोल्टाहरूले हेर्दैन नि त मलाई, तपाईँले नि हेर्नु न।
राम्री हुनलाई के के गर्नुहुन्छ? मतलब अब नायिका भइसकेपछि एउटा होइन मेन्टेनको कुरा पनि रहन्छ नि, अलिकति सुन्दर देखिने, अनि अब कसरी हुन्छ आफू अपडेट रहने यो फिल्डको हरेक कुराहरूमा होइन, आफूलाई राम्रो हुनका लागि के के गर्नुहुन्छ? मेकअप त गरिन्छ होला, के छ?
मेकअप पनि म बाहिर हिँड्दा नेचुरल त्यत्तिकै हिँड्छु, हल्का मस्कारा लिपस्टिकहरू लाउँछु। अनि त्योपछि खानामा चाहिँ एकदम डाइटिङमै हो।
अनि ड्रेसअप कस्तो गर्न रुचाउनुहुन्छ?
म वेस्टर्न ड्रेस एकदम मनपर्छ मलाई, यस्तो कुर्ता सुरुवाल पनि मनपर्छ र पनि अलिक रुचि भएको चाहिँ वेस्टर्न ड्रेस हो। सानैदेखि नै मम्मी ड्याडीहरूले नि अब ड्रेस किन्दा पनि वेस्टर्न ड्रेस नै किनिदिनु हुन्थ्यो कि, अनि यस्तो लाउँदा राम्रो देखिन्छ, अचम्म रोकटोक चाहिँ छैन, जस्तो लाउँदा जस्तो आफूलाई फिट हुन्छ त्यस्तै लाऊ भन्नुहुन्छ।
बाआमाले के भनिरहेछन् सरलाईमा, अब छोरी ठुली भयो अब पठाउनुपर्छ है घरबाट भन्दैनन्?
त्यस्तो छैन कहाँ, आफ्नो एम त पुरा गर्नु पऱ्यो नि होइन।
होइन, विवाह बन्धनपछि पनि यो फिल्डलाई अगाडि लान त सकिन्छ, नसकिने भन्ने कुरो त होइन।
तर पनि जे जस्तो हो नि, नानु यस्तो नगर, नानु उस्तो नगर, त्यस्तो नलाउ भन्नुभन्दा त होइन, आफ्नो एक्लै एक्लै पक्षमा हिँड्यो भने उसको कुरा नि सुनिँदैन, उसको कुरा नि सुनिँदैन, तपाईँको कुरा नि सुनिँदैन। अगाडि बढ्ने मौका अलिक धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि मगरलाई अङ्ग्रेजीमा के भन्छन् थाहा छ तपाईँलाई?
थाहा मङ्की होइन नै के हुन्छ?
थाहा छैन? होइन, मगर आइडु भन्छन्, आइडु, गंगा राणा आइडु, यो अङ्ग्रेजी नाम हो।
ए ऊ
आई भनेको म, डु भनेको गर, मगर क्या। थाहा थिएन यो कुरा?
मलाई थाहा छैन।
ओके, अब अन्त्यतिर छौँ हामी। अन्त्यमा एउटा सुनौलो अवसर दिँदैछु। अहिलेका चल्तीका नायक प्रदीप खड्का र अनमोल केसी, दुईजनै तपाईँले पाउनुभयो। तपाईँ दुईजनामध्ये कोसँग रोमान्स गर्न चाहनुहुन्छ अनि कोसँग डेट जान चाहनुहुन्छ ल भन्नुहोस्?
रोमान्स अनि डेट दुइटै ह्यान्डसम ह्यान्डसम,
डेट कस्तो गाह्रो के, डेटिङ जानु छ एकजनासँग, रोमान्स अर्कोजनासँग गर्नु छ।
जस्तै सोल्टाहरू जसरी हुन्छ नि त्यसरी नै बाढी 50-50।
त्यही त, अब कोसँग रोमान्स गर्ने, कोसँग डेट जाने?
कस्तो अप्ठ्यारो गर्नु,
एकदम सजिलो नि, झन् दुईजना मात्रै छान्न दिएको छु,
कति ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, फेरि रिसाउने हो कि।
रिसाउँदैन।
डेट गयो भने त फेरि अनमोल दादा त हाइटी हुनुहुन्छ। डेट प्रदीप दादा अनि रोमान्स चाहिँ अनमोल हजुर।
अनमोल भनेपछि अग्लोसँग रोमान्स गर्न मन लाग्छ। कुरा यसरी बुझ्नु पऱ्यो, फाइन्ड आउट गर्दैछु क्या म यो कुराहरू, त्यही नै हो होइन।
अब तपाईँ प्रवेश गर्नुभएको भर्खरै धेरै कुराहरू लर्निङ पोइन्टमै हुनुहुन्छ, धेरै कुराहरू सिक्नुहोस्, अगाडि बढ्नुहोस्। र अझ म त के भन्न चाहन्छु भन्दा यो फिल्ममा लही लहीमा आउनेहरू धेरै छन्। एउटा होइन यो सेक्टरमा हात हालिरहँदाखेरि आफूलाई पोख्त तपाईँले राखेर अगाडि बढ्नु भने सफलता हासिल आफै हुन्छ। एक्टिङ सिक्नुहोस्, डान्स सिक्नुहोस्, अझ अगाडि बढ्नुहोस् होइन। र तपाईँमा चाहिँ विश्वास के हुनु पऱ्यो भन्दा मसँग पनि केही ट्यालेन्ट छ है भन्ने कुरा जबसम्म तपाईँलाई विश्वास हुँदैन नि तबसम्म तपाईँले यात्रा जति गरे पनि उस्ताको उस्तै हो। सुरुमा आफूमा विश्वास हुनु पऱ्यो, यो फिल्ड के हो बुझ्नु पऱ्यो। र तपाईँलाई म अग्रिम शुभकामना दिन्छु। ए सोल्टिनी नेपाल रिलिज भएको छैन, पहिला बाहिर कन्ट्रीहरूमा रिलिज गराउने तयारी छ। र निमा लामा डाइरेक्टर जो हुनुहुन्छ जसले तपाईँलाई यो फिल्ममा ल्याउनु भएको छ, दिलकुमार घलानले पैसा लाउनु भएको छ, गाह्रो छ पैसा लाउनेको कथा व्यथा त अझ छुट्टै नै हुन्छ। र तपाईँको पनि करियरको कुरा छ, तपाईँलाई शुभकामना छ। र आगामी दिनमा अझ गङ्गाले राम्रो राम्रो चलचित्रमा होइन जोइन भएको हामी खबर सुन्न पाऊँ। यो समय र समाजको लागि thank you so much.
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई अनि दादालाई पनि। अनि फिल्मी कुराको लागि होइन, तपाईँहरूको फिल्मी कुरा होइन, उहाँलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने छोटो समय निकालेर हामीलाई यति धेरै समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
अनि Movie हेर्न चाहिँ नभुल्नु होला है, तपाईँ पनि पैसा तिरेर फेरि फ्रीमा होइन नि।
Okay, sure sure sure, म तिरेर हेर्छु। हस्, thank you.
Thank you so much.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।